जन्मदर्ताका विषयमा ऐनको दफा 4 को 3 मा रहेको बालबालिकाको आमाले चाहेमा भन्ने शब्दावली हटाएर बालबालिकाको आमाले र आमाको मृत्यु भएको वा पत्ता नलागेका अवस्थामा परिवारको अन्य सदस्य वा संरक्षकले चाहेमा भन्ने व्यवस्था मस्यौदामा राखिएको छ। हाल ऐनको दफा 4 को 3 मा जबरजस्ती करणी वा प्रचलित कानून बमोजिम सजाय हुने हाड नाता करणीबाट जन्मिएका बालबालिकाका आमाले चाहेमा आमाको नाम मात्र उल्लेख गरी जन्म दर्ता गरिदिनु पर्नेछ भनिएको छ। मस्यौदामा आमा वा संरक्षकले जन्म दर्ता गर्न नसके सम्बन्धित स्थानीय बाल अधिकार समितिको सिफारिसमा पञ्जीकरण पदाधिकारीले जन्म दर्ता गरिदिनु पर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। मूल ऐनको दफा 5 को 2 मा छोराछोरी शब्दावलीमा पनि संशोधन गरी लैंगिक समानता झल्किने गरी छोराछोरी, छोरा छोरा र छोरी छोरी शब्दहरू राख्न प्रस्ताव गरिएको छ। हाल ऐनको दफा 5 को 2 मा कसैले पनि बालबालिकाको पालन पोषण, शिक्षा, स्वास्थ्योपचारमा छोराछोरी, छोरा वा छोरी, छोरी वा अघिल्लो पति वा पत्नी वा पछिल्लो पति वा पत्नीबाट जन्मेका छोराछोरी बीच कुनै भेदभाव गर्न पाइने छैन भनिएको छ। दफा 11 को 3 मा रहेको प्रावधानमा बाल अदालत, प्रहरी कार्यालय, संरक्षक, अभिभावक र अन्य निकायबाट भन्ने वाक्यांश मस्यौदामा हटाइएको छ। गोपनीयताको अधिकार रहेको सो दफामा हाल बाल अदालत, प्रहरी कार्यालय, संरक्षक, अभिभावक वा अन्य निकायबाट कसुरजन्य कार्यको आरोप लागेका वा पीड़ित बालबालिकाको नाम, थर, उमेर, लिङ्ग, पारिवारिक पृष्ठभूमि सो लगायत बालबालिकाको विवरण कानून बमोजिम बाहेक अन्यन्त्र प्रयोग गरिनु हुँदैन भन्ने उल्लेख छ। ऐनको दफा 24 को पूर्वपक्ष सम्बन्धी व्यवस्था पनि संशोधन गरिँदैछ। दफा 24 मा हाल 5 उपदफा रहेकामा एक उपदफा थप्न प्रस्ताव गरिएको छ। उपदफा 5 मा कसैको जिम्मा लगाइएको बालबालिकाले बाल अधिकारद्वारा तोकिएका शर्तको पालना नगरेमा निजलाई बाल सुधार गृहमा राखी मुद्दाको पूर्वपक्ष गर्न सकिने उल्लेख छ। मस्यौदाको उपदफा 6 मा दफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसुरजन्य कार्यको अभियोग लागेको बालबालिका 18 वर्ष उमेर भएपछि फेला परेमा वा बाल अदालतमा हाजिर हुन आएमा बाल अदालतले त्यस्तो व्यक्तिलाई प्रचलित कानून बमोजिम धरौटी वा जमानत माग गर्न मुद्दाको पूर्वपक्षका लागि थुनामा राख्न बाधा पर्ने छैन भनिएको छ। दफा 27 मा रहेको अनुसन्धान र अभियोजनको अधिकार सम्बन्धी व्यवस्था पनि संशोधन गर्न लागि छ। 10,000 रुपैयाँसम्म बिगो वा 1 वर्षसम्म कैद हुने कसुरमा अनुसन्धान अधिकारीले निर्णय गर्न सक्ने र 30,000 रुपैयाँसम्म बिगो वा 3 वर्षसम्म कैद हुन सक्ने कसुरमा सरकारी वकिलको अधिकार रहने व्यवस्था मस्यौदामा राखिएको छ। हाल ऐनमा दिशान्तर गर्न सक्ने व्यवस्था अन्तर्गत 5,000 रुपैयाँसम्म बिगो भएको वा 2,000 रुपैयाँसम्म जरिवाना वा 1 महिनासम्म कैद हुन सक्नेमा अनुसन्धान अधिकारीले 10,000 रुपैयाँसम्म बिगो भएको वा 5,000 रुपैयाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद हुन सक्नेमा सरकारी वकिलले र जतिसुकै बिगो भएको वा जतिसुकै जरिवाना वा कैद हुन सक्ने बाल अदालतको जिम्मेवारी हुने उल्लेख छ। दफा 36 को सजाय सम्बन्धी व्यवस्थामा बाल बालिकाको उमेर सम्बन्धी व्यवस्था परिवर्तन गर्न प्रस्ताव गरिएको छ, जसमा बाल कसुरमा फौजदारी जिम्मेवारी 10 वर्षको सट्टा 12 वर्ष कायम गर्ने भनिएको छ। हाल कसुरजन्य कार्य गर्दा बाल बालिकाको उमेर 10 वर्ष भन्दा कम भए निज उपर कुनै प्रकारको मुद्दा नचलाइने र निजलाई कुनै किसिमको सजाय नहुने व्यवस्था छ। बाल बालिकालाई हुने कैद सजाय वयस्कलाई हुने सजायको आधा भन्दा बढी 5 वर्ष ननाग्ने तथा 2/3 सजाय गर्दा 7 वर्ष भन्दा बढी नहुने व्यवस्था प्रस्ताव गरिएको छ। हाल 14 वर्ष वा सोभन्दा माथि र 16 वर्ष भन्दा कम उमेरको बाल बालिकाले कुनै कसुरजन्य कार्य गरेको भए निजलाई कानून बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको आधा सजाय हुने कानूनी व्यवस्था छ। 16 वर्ष वा सोभन्दा माथि र 18 वर्ष वा सोभन्दा कम उमेरको बाल बालिकाले कुनै कसुरजन्य कार्य गरेको भए निजलाई कानून बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको 2/3 सजाय हुने पनि ऐनमा उल्लेख छ। विधेयकको मस्यौदामा दफा 38 अन्तर्गत बाल सुधार गृहमा रहेका बालबालिकाको सुधार अवधि घटाउन, छुट दिन वा प्यारोलमा राख्न सकिने व्यवस्था थप गरिएको छ। राम्रो आचरण, शिक्षा तथा सिप विकासमा निरन्तरता वा गम्भीर रोग लागेको अवस्थामा अदालतमा सिफारिस गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको हो। हाल ऐनमा बाल अदालतको निर्णय बमोजिम बाल सुधार गृह कुनै संस्था व्यक्तिको संरक्षण वा निगरानीमा बसेका बाल को व्यवहारमा सन्तोषजनक सुधार आए बाल कल्याण अधिकारीले त्यस्तो बाल बालिकाको सुधार अवधि घटाउन वा छुट दिन बाल अदालत समक्ष सिफारिस गर्न सक्ने व्यवस्था छ। दफा 42मा 18 वर्ष पूरा गरेका व्यक्तिले बाल सुधार गृहभित्र फौजदारी कसुर गरेमा अनुसन्धानका लागि अदालतको अनुमति लिएर प्रहरी हिरासतमा राख्न सकिने व्यवस्था पनि प्रस्ताव गरिएको छ। हालको ऐनमा विवादमा परेका कुनै बाल बालिकालाई नेल वा हतकडी लगाउन वा एकान्त कारावास वा थुना वा कैदमा राख्न नमिल्ने उल्लेख छ। दफा 43मा उपदफा 3 क थप गरिएको छ, जस अनुसार बाल सुधार गृहभित्र सुरक्षा चुनौती उत्पन्न भए सुरक्षाकर्मी प्रवेश गरी आवश्यक बल प्रयोग गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। तर हाल ऐनमा बाल अदालतले आफ्नो प्रादेशिक क्षेत्राधिकारभित्र स्थापना भएका बाल सुधार गृहको अनुगमन तथा निरीक्षण गर्न, त्यस्तो बाल सुधार गृहलाई आवश्यक निर्देशन दिन र बाल सुधार गृहमा रहेका बाल बालिकाको सुधारको स्थितिका सम्बन्धमा त्यस्तो बाल सुधार गृहलाई प्रतिवेदन पेश गर्न लगाउन सक्ने उल्लेख छ। ऐनको दफा 56मा संस्थाको प्रमुख जिम्मेवार हुने दफामा कुनै संस्थाले संरक्षकको जिम्मेवारी पाएको भए त्यस्तो संस्था प्रमुख बाल बालिकाको हेरचाह तथा पालन पोषणका लागि अन्तिम जिम्मेवार मानिने उल्लेख छ। तर संशोधित मस्यौदामा अन्तिम जिम्मेवारी शब्दावली हटाएर पूर्ण जिम्मेवारी राखिएको छ। दफा 65को 1मा उच्च अदालतको सट्टा बाल अदालत शब्द प्रयोग गर्ने प्रस्ताव गरिएको छ। हाल ऐनमा बाल बालिकाको अधिकार उल्लंघन गरेमा वा बाल बालिकाको दायित्व पूरा नगरेमा अधिकारको प्रचलन वा दायित्व पूरा गराउनका लागि सम्बन्धित बाल बालिका वा सरोकारवालाले सम्बन्धित उच्च अदालतमा सोझै निवेदन दिन सक्ने उल्लेख छ। दफा 83को बाल बालिकाको उमेर कायम गर्ने अधिकार सम्बन्धी व्यवस्था पनि संशोधन गर्ने तयारी छ। त्यसमा अदालतबाट जारी बाल बालिकाको जन्म दर्तामा उल्लेखित जन्ममिति भन्ने खण्ड क झिकिएको छ। मन्त्रालयले दिशान्तर सम्बन्धी कानूनी व्यवस्थालाई संशोधन मार्फत फराकिलो बनाउन लागि जनाएको छ। बाल सुधार गृहभित्र हुने तोडफोड, आगजनी, भाग्ने प्रयास तथा मानव अधिकार हनन रोक्न पनि कानूनी व्यवस्था आवश्यक रहेको निष्कर्ष सहित संशोधन अघि बढाइएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका बाल संरक्षण तथा विकास शाखा प्रमुख दुर्गा प्रसाद चालिसेले ऐन संशोधनका लागि सम्बन्धित निकाय, सरोकार पक्ष र मन्त्रालयहरूसँग राय, सल्लाह तथा सुझाव लिने प्रक्रिया जारी रहेको बताए। संशोधन प्रक्रिया अन्तर्गत सार्वजनिक सूचना जारी गरेर सुझाव मागिएको छ। विभिन्न क्षेत्रबाट सुझाव आइरहेको छ। उनले भने, सुझाव अनुसार मस्यौदा परिमार्जन गरेपछि कानून मन्त्रालय पठाउँछौ। त्यसपछि मन्त्री परिषदबाट स्वीकृत गरेर विधेयक संसदमा।